शिक्षामन्त्री विद्यादेवी भट्टराईको पनि अभियान हो, म यो अभियान हो। त्यसकारणले किनभने उहाँको घोषणापत्र निर्वाचनको बेलामा उहाँले घोषणापत्र जुन 15 सूत्रीय माग मैले राखेको छु त्योभन्दा पनि अझै धेरै गर्छु। सबै विद्यालयमा चाहिँ स्वयंसेवक शिक्षक मात्रै होइन, हामी स्वास्थ्यकर्मी पनि राख्छौँ भनेर उहाँको घोषणापत्रमा लेखेर जानुभएको छ। हामी शिक्षकहरूलाई 20% तलब दिन्छौँ, बढी तलब दिन्छौँ भनेर मत माग्नु भएको छ। आज प्रधानमन्त्री उहाँको पार्टीको हुनुहुन्छ, संसदमा उहाँहरू दुई तिहाई हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, कसले छेक्छ? यो प्रश्न सडकबाट गर्न चाहन्छु, सिंहदरबारमा पनि गर्न चाहन्छु। मलाई लाग्छ यहाँभन्दा अगाडि सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा म यहाँ 11 दिन उभिँदा छैटौँ दिनमा यहाँ आएर उहाँले भन्नुभएको थियो, इसिडी शिक्षालाई यो शिक्षा ऐनमा ल्याउँदाखेरि विद्यालय शिक्षा अन्तर्गत ल्याएर मात्रै मैले तपाईँको आन्दोलनको सम्बोधन गर्छु। त्यो।